लडाइँ हामी अन्तिममा चाहिँ तपाईँको जनविद्रोहको लडाइँ हामी गर्छौँ। त्यो राज्यले त्यसको जिम्मा राज्यले लिनुपर्छ।
तपाईँहरूले आन्दोलन गर्छौँ भन्ने, धम्क्याउने भन्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने, किन दिने गृहमन्त्रीले राजीनामा?
होइन, आन्दोलन गृहमन्त्रीले यसो हो, गृहमन्त्रीले नैतिक रूपमा तपाईँको कुरा संविधानमा तपाईँको कुरा जुन खालको उहाँले संविधानको धजिया शक्ति दुरुपयोगको जुन एउटा चाहिँ उहाँले चाहिँ जो गृहमन्त्री भएर जुन राज्यको विभिन्न खालको शक्ति दुरुपयोग गर्नुभएको छ, संविधानको धजिया उडाउनु भएको छ, त्यो नैतिकताको आधारमा उहाँले चाहिँ तपाईँको गृहमन्त्री बन्ने लागत छैन, उहाँले हुनु पनि हुन्न।
तपाईँहरू भन्नुहुन्छ एक ठाउँमा आउनु पर्यो, आन्दोलन गर्नु पर्यो, त्यसो नगरी सम्भव छैन, त्यसो नगरेको खण्डमा मुक्ति पाइँदैन भनेर पनि भन्नुहुन्छ होइन। तर तपाईँहरू अभियान गर्ने, जुन अभियान सञ्चालन गर्नुभएको छ नि, तपाईँहरूको पनि स्वार्थ छ नि होइन? जस्तो गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्नु, तपाईँहरू विभिन्न स्वार्थमा विभाजितहरूले आन्दोलन चलाउनुको अथवा नेतृत्व गर्नुको अर्थ चाहिँ के छ? तपाईँहरू पनि राजीनामा दिएर बस्नुहोस् न। एउटा 21औँ शताब्दीमा होइन, मेरो अभियान सञ्चालन भएन, हामी एकत्रित हुन सकेनौँ, हात ठड्याएर बस्नुहोस् न, आनन्दले घरमा बस्नुहोस्, आनन्दले आफ्नो रोजीरोटी गरेर खानुहोस्, किन दुःख दिने? गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने। तपाईँहरूले 21औँ शताब्दीमा अमानवीय व्यवहार हुँदा तपाईँहरूले अभियान चलाइराख्नुपर्ने।
दलितहरू नेपालका नागरिक हुँ या तपाईँको कुरा चाहिँ कहाँका नागरिक हुँ? यो होइन भनेपछि तपाईँको नेपालमा बसेका भुटानी शरणार्थीहरू गएर अमेरिकामा बसेन, विदेशी शरणार्थी भएर चाहिँ तपाईँको गरे, यो भोलि हामी पनि यो देशका नागरिक हो कि होइन भन्ने प्रश्न हामी यो राज्यलाई तेर्साउनेवाला छौँ। अन्तराष्ट्रिय अदालतमा मुद्दा हाल्ने प्रक्रिया अगाडि हुन्छ, त्यसपछि गएर राज्यले यी हाम्रा नागरिक हुन् या होइन, या राज्यले हामीलाई यहाँबाट लखेट्छ, दलितहरू नेपालका नागरिक होइन भनेर राज्यले हामीलाई लखेट्छ, कुन ठाउँमा जाने हामी विदेशी शरणार्थी भएर जानु त, तर यहाँ मान्छे भएर चाहिँ हामीले यहाँ यदि यहाँ बाँच्न दिइन्न भने, मान्छे सरह व्यवहार गरिन्न भने हामी नेपाली हुनु र नहुनुमा कुनै अर्थ छैन।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश टकको पर्खाइमा बस्नुभएका समग्र दर्शकहरूमा नमस्कार। म विनोद विश्वकर्मा। आज हामी देशको राजनीतिक माहौलभन्दा अलिकति फरक, अझ नेपालमा दलित समुदायका मुद्दालाई कसरी हेरिएको छ र कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। समग्र मानव र मानवीयताका निम्ति, अझ मानव जातिका निम्ति के कस्ता कलङ्कहरू छन्, ती कलङ्कहरूलाई निमिट्यान्न पार्न के गर्नुपर्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। आज हाम्रो छलफलका निम्ति दलित जनजागरण अभियान नेपालका संयोजक अग्निशिखा हुनुहुन्छ। उहाँ गोलमेज सम्मेलन आयोजक समितिको प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग नेपालमा अहिले भइरहेका दलित आन्दोलन र यो सँगसँगै नेपालमा भइरहेका पछिल्ला घटनाक्रमहरूबारे पनि छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
अहिले तपाईँहरूले यो गोलमेज सम्मेलन, गोलमेज सम्मेलन भन्नुभएको छ नि, के हो के यो गोलमेज सम्मेलन भनेको?
यो गोलमेज सम्मेलन भनेको के हो त भन्नुहुन्छ भने यो नेपालको परिवेशमा हामीले एउटा नयाँ सोच र नयाँ कन्सेप्टका साथ यो अवधारणा हामीले अगाडि ल्यायौँ। गोलमेज सम्मेलनको मुख्य गरेर नेपालमा रहेका विभिन्न छरिएर रहेका अभियन्ताहरू, दलित मुभमेन्टहरू जति पनि चलेका छन् र तपाईँको गरेर चाहिँ देशभरिमा अहिले चाहिँ दलितहरूको जुन एक खालको आक्रोश जो विभिन्न तह र तक्कबाट भइरहेको छ, यसलाई केन्द्रीकृत गर्नका लागि, यसलाई चाहिँ सङ्गठित गर्नका लागि विचारको दृष्टिकोणले यसलाई चाहिँ एउटा नयाँ वैचारिक एउटा छलफलको बहस गर्ने तरिकाले हामी एकीकरण नेपालका जति पनि दलित आन्दोलन छन् यी दलित आन्दोलनलाई एकीकृत गर्ने र त्यसको चाहिँ वैचारिक छलफल सहितको एउटा चाहिँ आन्दोलन को हामीले चाहिँ नेपालमा महसुस गरेका छौँ। र मुख्य तपाईँको कुरा छिन्न भिन्न रूपमा रहेका जति पनि अभियन्ताहरू छन् त्यसलाई एउटै प्लेटफर्ममा ल्याएर एउटा विचारको मन्थन गरेर नयाँ एउटा चाहिँ राज्यलाई दिने एउटा ड्राफ्ट हामी चाहिँ दलितहरूका मुख्य समस्यामाथि फोकस पार्ने गरेर हामी यो गोलमेज सम्मेलनको तयारी गर्दैछौँ।
यो सम्मेलन दलित समुदायभित्रका अभियन्ताहरूको सम्मेलन हो अथवा सत्तासँग बार्गेनिङको सम्मेलन हो?
होइन, यो मुख्य कुरा त पहिला चाहिँ जति पनि दलित अभियन्ताहरू छन् नेपालमा चाहिँ विभिन्न तरिकाले जो अभियन्ता सञ्चालन गर्नुभएको छ साथीहरूले, यिनीहरूलाई एकरूपतामा ल्याउन पहिला चाहिँ उनीहरूलाई ल्याउनु पर्यो। किन भन्दा दलितहरूभित्र आपसमै पनि पहिला एकता नभइकन हामीले राज्यसँग चाहिँ लडाइँ गर्ने अथवा आन्दोलन गर्ने र हाम्रा मागहरू के के हुन् भन्ने हामी अनक्लियर छौँ, हामी त्यति क्लियर छैन। त्यसो भएकोले गर्दा के हो त भने सबै अभियन्ताहरूलाई, नेताहरूलाई, दलित सम्बन्धी काम गर्ने सरोकारवालाहरूलाई हामीले चाहिँ तपाईँको एउटा विचारमा, एउटा मन्थनमा, एउटा चाहिँ उसमा एकीकृत गर्नका लागि यो पहलकदमी गरिएको गोलमेज सम्मेलन। यद्यपि दलितहरूको मात्रै यो गोलमेज सम्मेलनमा सहभागिता हुँदैन। किन भन्नुहुन्छ भने यसमा गैर दलितहरूको पनि सहभागिता रहन्छ। जस्तै मानवाधिकारवादीहरू, तपाईँको गएर चाहिँ गैर दलितहरू जस्तै नागरिक समाजवादी, नागरिक समाज भए होइन, त्यसपछि गएर तपाईँको विभिन्न जो गैर दलितहरू छ र त्यसको चाहिँ अरू सरकारवाला, सरोकारवालाहरू जो छ, सरकार पक्ष पनि यो गोलमेज सम्मेलनमा एक हिसाबले भन्ने हो भने यो त्रिपक्षीय टाइपको एउटा गोलमेज सम्मेलन पनि यसलाई भन्न सकिन्छ। र मुख्य
त्यो गोलमेज सम्मेलनले प्राप्त गर्ने चाहिँ के हो?
त्यो गोलमेज सम्मेलनले हामी चाहिँ एउटा नयाँ विचार बनाएर जान्छौँ होइन, नयाँ एउटा विचार हामी बनाएर जान्छौँ। राज्यमाथि हामीले चाहिँ तपाईँको कुरा दलितहरूका समस्या के हुन्, दलितहरूको चाहिँ आवश्यकता के हो, दलितहरूले किन राज्यले चाहिँ तपाईँको खुम्च्याएर राखेको छ भन्ने विषयलाई लिएर हामीले के गर्ने हो भने त्यो विचारको मन्थन हुने हो। विभिन्न अभियन्ताहरूले आफ्ना विचारहरू, दृष्टिकोणहरू त्यहाँ राख्छन्, छलफल हुन्छ। त्यसपछि गएर सबैको विचारलाई केन्द्रीकृत गरेर, एकीकृत गरेर हामीले चाहिँ तपाईँको गएर चाहिँ एउटा नयाँ वैकल्पिक विचार, वैकल्पिक शक्तिको रूपमा हामीले चाहिँ अगाडि यसलाई यो गोलमेज सम्मेलनको माध्यमबाट दलित मुभमेन्टलाई एकीकृत गरेर नेपालमा नयाँ एक खालको आन्दोलनको चाहिँ सुरुवात हामीले गर्न खोजेका छौँ।
तपाईँहरूले यो सुरुवात त गर्न खोज्नुभयो, तर नेपालको दलित आन्दोलन कुन स्थितिमा छ अनुसन्धान गर्नुभएको छ?
नेपालको दलित आन्दोलन पहिलो कुरा त तपाईँको दलितहरूमा एकता पनि देखिँदैन, आपसमा विभाजित छन्। त्यसो भएकोले गर्दा के भने दलितहरू जति पनि नेपालमा अभियन्ता जो साथीहरू हुनुहुन्छ, हामीले तपाईँको छिन्न भिन्न भएर चाहिँ तपाईँको एउटा आन्दोलनले कुनै रूपरेखा लिँदैन, कुनै उद्देश्य प्राप्त हुँदैन, कुनै तपाईँको कुरा त्यो उद्देश्यमा हामी पुग्न सक्दैनौँ। त्यसो भएकोले गर्दा नेपालमा तपाईँको हिमाल, पहाड, तराई, मधेस जति पनि चाहिँ दलितहरू छन् यिनलाई तपाईँको एकीकृत गर्ने मुख्य उद्देश्य हो। एकीकृत गरिसकेपछि के हो त भने एउटा नयाँ तपाईँको कुरा चाहिँ रणनीतिका साथ, नयाँ विचारका साथ हामी जनतामा जान्छौँ र जनतालाई हामी चाहिँ त्यो किसिमले चाहिँ मार्गदर्शनको एउटा चाहिँ मुभमेन्टमा हामी अगाडि लगाउने हाम्रो चाहिँ उद्देश्य हो।
म एउटा प्रश्न गरौँ, जस्तो कि नेपालमा छुवाछुत लगायतका घटनाहरू, विवाह लगायतका घटनाहरू भनौँ, अब यहाँ गैर दलित दलित भन्ने कुरा जुन तपाईँहरू भन्दै हुनुहुन्छ नि, पशु जाति र मान्छे जाति दुईटा जाति। मानिसले पशुसँग विवाह गरेपछि त्यो अन्तर्जातीय विवाह भन्न सकियो। मानिसले मानिसैसँग विवाह गर्दा कसरी अन्तर्जातीय विवाह हुन्छ, होइन? एउटा प्रश्न। यो अभियान चलाउने तपाईँहरूलाई अर्को मेरो प्रश्न, गोलमेज सम्मेलनका कुरा गर्नुहुन्छ, अभियानका कुरा गर्नुहुन्छ, मुक्तिका कुरा गर्नुहुन्छ, तर विवाह गरेकै नाममा अहिले मानिसहरू प्रताडित हुनु परेको छ। यो विभिन्न किसिमका मुद्दा लिएर जाने तर निष्कर्षमा नपुग्ने, यो हो के भनिदिनुहोस् न। जनता अहिले तपाईँहरूलाई हेर्ने मानिसहरू के हो, के गरे हो, यो के नै हुन्छ र भन्ने खालको छ क्या।
स्वाभाविक रूपमा यो समाजमा तपाईँको कुरा जुन तरिकाले मान्छेमा जो विभेद भएको छ, जो विभेद गरिराखेका छन्, पहिलो कुरो त दलितलाई मान्छे नै गन्दैनन्। यो समाजले चाहिँ तपाईँको कुरा चाहिँ मान्छे, यो समाजले दलितलाई मान्छे गन्दै गन्दैनन्, पहिलो कुरा। अर्को कुरा के हो त भने मान्छे बन्नका लागि हामी पनि मान्छे हो, हाम्रो पनि अधिकार छ होइन। यहाँ तपाईँले एउटा कुरा बहुत धेरै राम्रो कुरा राख्नुभयो। जस्तै यहाँ चाहिँ तपाईँको कुरा गाईको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, काग तिहारमा कागको पूजा हुन्छ, सबै तपाईँको कुरा पशु पन्छीको पूजा हुन्छ। तर एउटा मानवलाई मानवले चाहिँ तपाईँको गर्दैन, मानवलाई मान्छेले मान्छेले तपाईँको अमानवीय व्यवहार होइन, अछुतको व्यवहार, घृणताको व्यवहार, त्यस्तो खालको व्यवहार चाहिँ हामीले देखेका छौँ र त्यो महसुस गरेका छौँ। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ, पशुलाई यहाँ आफ्नो मान्ने, राम्रो मान्ने, तर दलित समुदायलाई तपाईँको गरेर चाहिँ तपाईँको एक्सेप्ट नगर्ने यो समाजलाई हामीले चाहिँ यहाँ चाहिँ मुख्य गरेर के देखिन्छ भने जो सामन्तवाद प्रविधि जो छ, ब्राह्मणवादी प्रविधि जो छ, यो नेपाली कल्चरमा हेभी एउटा चाहिँ जबरजस्त तरिकाले हेभी छ। यो जातीय छुवाछुत भनेको तपाईँको कुरा एउटा क्यान्सरको रूपमा नेपालको चाहिँ परिवेशमा जबरजस्त एउटा क्यान्सरको रूपमा चाहिँ रहेको महसुस हामीले गरेका छौँ। त्यसो भएकोले गर्दा यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भने यसको त राज्यकै भूमिका हुनुपर्ने हो, राज्यकै दायित्व हुनुपर्ने हो, होइन? राज्यले तपाईँको भन्न कानुन त ल्याएका छौँ हामीले, छुवाछुत गर्नु हुँदैन, विभेद गर्नुहुन्न भन्ने खालको कानुन त ल्याएको छ राज्यले, तर त्यसले व्यवहार त त्यसलाई चाहिँ अक्षरशः पालना चाहिँ राज्यले गरेको महसुस हामीले गरेका छैनौँ। त्यसो भएकोले गर्दा
हो, तपाईँहरू छ नि, मैले यहीँनिर रोकेँ तपाईँलाई। राज्यले कानुनको पालना गरेन भन्ने तपाईँहरूलाई महसुस त छ नि होइन?
छ।
त महसुस भए तपाईँहरूले भन्नुहुन्छ फेरि समाजको क्यान्सर पनि हो। त क्यान्सर भए त डाक्टरले कैँची चलाउने हो नि होइन?
होइन, हामी त्यही त अब के हो, हामी अभियान त मैले अघि नै भनिहालेँ, हाम्रो गोलमेज सम्मेलन जो छ, गोलमेज सम्मेलन मार्फत हामी चाहिँ नयाँ तरिकाले अगाडि जान खोजेका छौँ। हामीले के भनेका छौँ भने यदि नेपालको जातीय छुवाछुत यदि अन्त हुन सकेन भए, राज्यले कुनै पनि चासो दिएन भने नेपालको सबैभन्दा ठुलो समस्या भनेको जातीय छुवाछुत हो दलितहरूका लागि। मान्छेले मान्छे सरह बाँध्न नपाउने समाजमा अनि दलितहरू चाहिँ तपाईँको कुन उसमा बस्ने? अहिले 21औं शताब्दीमा मान्छेहरूले चाहिँ चन्द्रमामा घर लगाइसके भनेका छन्, चन्द्रमामा पुगिसके, तर यहाँ जातीय छुवाछुत दलितहरूमा जबरजस्त लादिएको छ, मान्दै मान्दैन। अहिले पनि तपाईँको गएर चाहिँ हेर्नुभयो भने राज्यको पक्ष, राज्य सञ्चालन गर्ने पक्ष, राज्य सञ्चालन गरेका मान्छेहरूले अहिले पनि तपाईँको 2-4 दिन अगाडि यो घटना आएन, तपाईँको कुरा चाहिँ सर्लाहीमा सत्येन्द्र कुमार रामलाई र तपाईँको नेहा रौनियारलाई तपाईँको कुरा चाहिँ भारतमा गएर चाहिँ तपाईँको अदालतबाट विवाह भएको छ। विवाह हुँदै हुँदै तपाईँको कुरा चाहिँ उनीहरू चाहिँ भारत घुम्न गएका छन्। अब यहाँ चाहिँ गृहमन्त्रीको ठाडो आदेशमा तपाईँको कुरा डिएसपीको नेतृत्वमा तपाईँको कुरा चाहिँ उनलाई बम्बेबाट समातेर नेपाल ल्याइएको छ। यो भनेको के हो त भन्नुहुन्छ भने यो देशमा सत्ता चलाएका जो सामन्तीहरू निरकुशहरूले चाहिँ तपाईँको कुरा दलितहरूले एक्सेप्ट गरेका छन्। त्यसो भएकोले गर्दा म तपाईँको यो टेलिभिजनबाट म के भन्न चाहन्छु भने तपाईँको कुरा जो नेपालको संविधानको दुरुपयोग जो गृहमन्त्री रमेश लेखकले गर्नुभएको छ, यसको ठाडो ठाडो हामी भर्सना गर्न चाहन्छौँ। यो गोलमेज सम्मेलनले पनि हामीले अस्ति तपाईँको कुरा चाहिँ पत्रकार सम्मेलनमा पनि जानकारी हामीले चाहिँ असहमति गऱ्यौँ। यो तपाईँको राजीनामा, यो गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यो गृहमन्त्रीले तपाईँको यो दलितको गृहमन्त्री भएन, यो विश्वविद् गैर दलितहरूको मात्र गृहमन्त्री भयो, तर यसले समग्र देशको गृहमन्त्री हुन सकेन। त्यसो भए हाम्रो आपत्ति हो। र अहिले पनि म तपाईँको यो टेलिभिजनबाट के भन्न चाहन्छु भने गृहमन्त्रीले तत्कालै राजीनामा दिनुपर्छ। यो गृहमन्त्रीले हाम्रो माग हो, हाम्रो दलित जनजागरण अभियानको पनि माग हो र हाम्रो गोलमेज सम्मेलनले त पत्रकार सम्मेलन मार्फत नै भनिसकेको छ। यो एउटा राज्य सञ्चालन गर्ने एउटा गृहमन्त्री जस्तो मान्छेले तपाईँको गएर चाहिँ दलितमाथि त्यस्तो दुर्व्यवहार गर्छ भने अनि सामान्य दूरदराजका गाउँहरूमा तपाईँको गएर चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको दलितहरूको अवस्था के होला त्यो भनेको बुझ्न सकिन्छ।
ए
त्यसो भएकोले गर्दा हाम्रो भनाइ के हो एउटा
भनेपछि अन्तर्जातीय विवाह तपाईँहरू केलाई मान्नुहुन्छ होइन? पशुले मान्छेसँग विवाह गरेको हो अथवा मान्छेले मान्छेसँग विवाह गरेको हो, त्यो विवाह गर्दा गृहमन्त्रीको ठाडो आदेशमा बम्बईबाट पक्राउ गरियो होइन?
हो।
अब अहिले यो देशमा विभिन्न किसिमका काण्डहरूमा मचिएका ठुल्ठुला अपराध गर्ने मान्छेहरू घुमेका छन् भन्ने तपाईँहरूको मानसिकता, अनि पक्राउ गर्ने, तपाईँहरूले विज्ञप्ति निकाल्ने, समाप्त भयो होइन?
होइन, हामीले त अहिले यो एकदम ठिकै कुरा हो, तर हामीले चाहिँ विज्ञप्ति निकालेर मात्रै हामी सीमित हुन चाहेका छैनौँ। हाम्रो भनाइ के हो त भन्नुहुन्छ भने अहिले तपाईँको कुरा रोडमा कराएर हो, राज्यले गरेको दुर्व्यवहारबाट हामीले चाहिँ आन्दोलन गर्न स्वाभाविक कुरो हो। के आन्दोलन हामीले सशक्त तरिकाले अगाडि लैजानु पर्यो, सरकारलाई घुँडा टेकाउने गरेर हामीले चाहिँ आन्दोलन गर्नु पर्यो।
हो, त्यो किसिमको तागत छ तपाईँहरूसँग?
यो होइन, किन नहुनु, हामी अहिले विभिन्न माध्यमबाट विभिन्न तरिकाले हामी छलफल गरिरहेछौँ, सबैसँग समन्वय गरिरहेछौँ।
तागत छ?
त्यस्तो पऱ्यो भने मुख्य रूपमा आन्दोलन गर्ने एउटा पाटो छँदैछ, आन्दोलनको परिणामले भोलि के दिने भन्ने कुरा एउटा छ। र मुख्य कुरा मैले तपाईँलाई के भन्नुहुन्छ भने यसको जो जडामा जो तपाईँको कुरा चाहिँ जो यहाँ तपाईँको क्यान्सर लागेको छ भने तपाईँको गएर चाहिँ आङ्लो काटेर तपाईँको गएर चाहिँ हात काटेर हुँदैन, त्यसको मुख्य तपाईँको जडा कहाँ हो त, क्यान्सर लागे कसरी लाग्यो होइन, यसको लाग्ने कारण के हो, त्यहाँ हामीले भन्न खोजेको राज्यको मूल उसमा
त्यसो भए तपाईँहरूले छ नि, त्यसो भए तपाईँहरूले आफैले आफैलाई साङ्लाले बाँधेर मुक्ति हुन्छ।
यो त एउटा राज्यलाई हामीले धम्काउने एउटा चाहिँ तपाईँको कुरा यो आन्दोलनको एउटा यो के अरे आन्दोलन एउटा त्रुप हो होइन।
होइन।
आन्दोलन विभिन्न किसिमका आन्दोलनहरू हुन्छन् होइन।
अनि तपाईँहरूले आन्दोलन गर्छौँ भन्ने, धम्क्याउने भन्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने, किन दिने गृहमन्त्रीले राजीनामा?
अनि होइन आन्दोलन गृहमन्त्रीले यसो हो, गृहमन्त्रीले नैतिक रूपमा तपाईँको कुरा संविधानमा तपाईँको कुरा जुन खालको उहाँले संविधानको धजिया शक्ति दुरुपयोगको जुन एउटा चाहिँ उहाँले चाहिँ जो गृहमन्त्री भएर जुन राज्यको विभिन्न खालको शक्ति दुरुपयोग गर्नुभएको छ, संविधानको धजिया उडाउनु भएको छ, त्यो नैतिकताको आधारमा उहाँले चाहिँ तपाईँको गृहमन्त्री बन्ने लागत छैन, उहाँले हुनु पनि हुन्न, उहाँमा नैतिकता छ भने राजीनामा दिनुपर्छ। तर उहाँमा अब किन भन्दा प्रश्न आइसकेपछि देशभरिमा तपाईँको गृहमन्त्रीको नाममा चाहिँ प्रश्न चिन्ह खडा भइसक्यो, उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्ने पर्ने नै हुन्छ। र अर्को कुरा के हो भने गृहमन्त्रीले तपाईँको कुरा राजीनामा दिएर मात्रै समस्याको समाधान हुन्छ त? तपाईँले अघि एउटा कुरा गर्नुभयो, हामीले सिक्री लगाएर नेल लगाएर मात्रै दलितहरूको मुक्ति हुन्छ त? नै, एउटा कुरो यो के हो त भन्नुहुन्छ भने त्यो एउटा आन्दोलनका विभिन्न चरणहरू हुने नै भए, त्यो चाहिँ एउटा माध्यम भयो। तर मूलभूत रूपमा के हो त भने दलितहरूको एकीकृत आन्दोलनबाट नै समस्याको समाधान हुन सक्छ भन्ने हाम्रो निचोड हो। हाम्रो चाहिँ निचोड के हो त भन्नु भने देशभरिका जति पनि आन्दोलन गर्ने जो अभियन्ताहरू हुनुहुन्छ, नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, सबै एउटै ठाउँमा आएर तपाईँको सरकारका विरोधमा आन्दोलनका आन्धीबेरी श्रेष्ठ नगर्दासम्म, आन्धीबेरी सिर्जना नगर्दासम्म हामी चाहिँ नेपालमा चाहिँ तपाईँको कुरा चाहिँ परिणाममुखी चाहिँ तपाईँको दलितहरूले त्यो खालको एउटा चाहिँ मुभमेन्ट अगाडि बढ्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यसो भएकोले गर्दा सम्पूर्ण दलितहरू एक ठाउँमा आएर आन्दोलन गर्नको उपाय देखिँदैन।
तपाईँहरू भन्नुहुन्छ एक ठाउँमा आउनु पर्यो, आन्दोलन गर्नु पर्यो, त्यसो नगरी सम्भव छैन, त्यसो नगरेको खण्डमा मुक्ति पाइँदैन भनेर पनि भन्नुहुन्छ होइन। तर तपाईँहरू अभियान गर्ने जुन अभियान सञ्चालन गर्नुभएको छ नि, तपाईँहरूको पनि स्वार्थ छ नि होइन? जस्तो गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्नु, तपाईँहरू विभिन्न स्वार्थमा विभाजितहरूले आन्दोलन चलाउनुको अथवा नेतृत्व गर्नुको अर्थ चाहिँ के छ? तपाईँहरू पनि राजीनामा दिएर बस्नुहोस् न। एउटा 21औँ शताब्दीमा होइन, मेरो अभियान सञ्चालन भएन, हामी एकत्रित हुन सकेनौँ, हात ठड्याएर बस्नुहोस् न, आनन्दले घरमा बस्नुहोस्, आनन्दले आफ्नो रोजीरोटी गरेर खानुहोस्, किन दुःख दिने? गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने। तपाईँहरूले 21औँ शताब्दीमा अमानवीय व्यवहार हुँदा तपाईँहरूले अभियान चलाइनु।
यो अहिलेको चाहिँ घटना मात्रै नभएर अहिले हामीले देख्यौँ यो गणतन्त्र लोकतन्त्र आइसकेपछि थुप्रै घटनाहरू चाहिँ समाजको अगाडि आएका छन्, हामीले देखेका छौँ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न माध्यमबाट तपाईँको गएर चाहिँ लोकतन्त्र गणतन्त्र 2068-67 सालभन्दा यता तपाईँको थुप्रै अमानवीय घटनाहरू दलितहरूमाथि भएको छ। र मलाई के लाग्छ भने तपाईँको गएर चाहिँ कालीकोटको मनबिरे सुनारको घटना, होटलमा चाहिँ तपाईँको चुलो छोएकै आधारमा चाहिँ मरिनुपर्ने, तपाईँको गएर चाहिँ नवराज विक जस्ता मान्छेहरू, तपाईँको गएर चाहिँ नवराज विक लगायतका 6 जना मान्छे एउटा प्रेम, एउटा चाहिँ गैर दलित एउटा चाहिँ सँग प्रेम गरेकै आधारमा चाहिँ मारिनुपर्ने होइन। त्यसपछि गएर तपाईँको गएर अछाममा भर्खरै तपाईँको हेर्नुभयो, अछाममा तपाईँको गएर चाहिँ एउटा स्कुलमा विद्यालय जस्तो ठाउँमा तपाईँको गएर चाहिँ त्यहाँ अमानवीय व्यवहार, जो कि एउटा चाहिँ टिकालाई सरस्वतीको पूजाको बेलामा पातमा टिका राखेर तपाईँको गएर दलितहरूलाई त्यो खालको व्यवहार गरियो। अनि तपाईँको गएर चाहिँ स्वतन्त्रकै कुरा गरौँ होइन, सर्लाहीको घटनाको कुरा गरौँ, त्यस्ता थुप्रै छन्। योभन्दा पनि कति यी त मिडिया, यी मिडियामा आएका कुराहरू भए, मिडियामा नआएका कुराहरू पनि धेरै छन्।
टपरीमा सुन्नुहोस्, टपरीमा सुन्नुहोस्, टपरीमा टिका दिँदाखेरि तपाईँहरूको आन्दोलनलाई लज्जाबोध भएन?
यस्ता कुराहरू भयो, हामीले महसुस गरेका छौँ। त्यो भएकोले गर्दा हामीले के हो त भन्नुहुन्छ भने एउटै कुरा हाम्रो बारम्बार आह्वान के हो त भन्नुहुन्छ भने अलग अलग आन्दोलन गरेर सम्भव छैन। दलितहरूको चाहिँ तपाईँको कुरा चाहिँ अलग अलग आन्दोलन गरेर सम्भवै छैन, मुक्ति त्यहाँबाट चाहिँ छँदै छैन। त्यसो भएकोले सम्पूर्ण जति पनि अभियन्ता छन् हामीले एक ठाउँमा आइदिनका लागि, एक ठाउँमा आउनका लागि हामीले चाहिँ गोलमेज सम्मेलनको जुन आह्वान गरेका छौँ देशभरिका गोलमेज सम्मेलन चाहिँ तपाईँको कुरा चाहिँ आफैमा एउटा महत्त्वपूर्ण एउटा चाहिँ पाटो हो दलितहरूले एकीकृत गर्नका लागि। मैले पहिला पनि भने, अहिले चाहिँ गोलमेज सम्मेलन हाम्रो डाक्टर निर्मल, पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्माको नेतृत्वमा तपाईँको 101 जनाको मूल आयोजक कमिटी बनिएको छ। त्यसमा तपाईँको गएर चाहिँ डाक्टर मित्र परियार, खगेन्द्र सुनार होइन, सुनिल लोहनी, अनि तपाईँको गएर चाहिँ थुप्रै जो साथीहरू जो अभियान त जो सञ्चालन गरिराख्नु भएको छ, हामी सबै साथीहरू चाहिँ एकरूपताका साथ एक भएर हामीले चाहिँ आवाज उठाउनुपर्छ भन्ने नयाँ विचारको निर्माण गरेर अगाडि जानुपर्छ, तबै मात्रै समाज रूपान्तरण हुनसक्छ। अब हिजोका दिनहरूमा तपाईँको अरूका लागि रगत बगाए दलितहरूले होइन, अब चाहिँ दलित समुदायले आफ्नै लागि रगत बगाउनुपर्छ भन्ने खालको मुख्य कुरा हाम्रो किन भन्नुहुन्छ भने नेपालको इतिहासमा सबैभन्दा बढी विभिन्न कालखण्डमा तपाईँको कुरा चाहिँ राष्ट्रलाई, देशलाई तपाईँको कुरा चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँको योगदान दिने र सबैभन्दा बढी चाहिँ तपाईँको कुरा मूल्य चुकाउने भनेको दलित समुदाय हो। तपाईँको सबैभन्दा बढी इतिहासमा तपाईँको रगत बगाउने भनेको पनि दलित समुदाय हो। विभिन्न कालखण्डमा नेपालको इतिहासमा तपाईँको गएर विभिन्न कालखण्डमा तपाईँको सबैभन्दा बढी नेपालको इतिहासमै सबभन्दा बढी रगत बगाउने दलित समुदाय। आज त्यही दलित समुदाय समाजमा चाहिँ बसेर चाहिँ तपाईँको गएर चाहिँ खान पाउँदैन, बोल्न पाउँदैन, भन्न पाउँदैन, मान्छे सरह व्यवहार प्रति गरिन। त्यसो भएकोले गर्दा हामी दलितहरू नेपालका नागरिक हौँ या तपाईँको कुरा चाहिँ कहाँका नागरिक हौँ? यो होइन भनेपछि तपाईँको नेपालमा बसेका भुटानी शरणार्थीहरू गएर अमेरिकामा बसेन, विदेशी शरणार्थी भएर चाहिँ तपाईँको गरे, यो भोलि हामी पनि यो देशका नागरिक हो कि होइन भन्ने प्रश्न हामी यो राज्यलाई तेर्साउनेवाला छौँ, होइन, तेर्साउनेवाला छौँ। यदि दलितहरूका समस्यालाई समाधान गर्न सकिएन भने, यो राज्यले कुनै पनि खालको चासो देखेन भने हामी दलितहरूका मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय तपाईँको अदालतमा मुद्दा हालेर त्यसपछि गएर तपाईँको नेपालमा जातीय छुवाछुत अझै पनि तपाईँको सरकारको संरक्षणमा भइरहेको छ भनेर हामी तपाईँको संयुक्त राष्ट्रमा तपाईँको निवेदन गर्नेवाला छौँ अनि दलित मुद्दा अन्तर्राष्ट्रियकरण गर्नेवाला छौँ। त्यसो भएकोले गर्दा यो गोलमेज सम्मेलनको महत्त्व धेरै ठुलो छ। यहाँ साथीहरूले नबुझेर चाहिँ तपाईँको कतिपय साथीहरू यो सङ्गठित भएका छैनन्।
तर पनि अझ पनि तपाईँहरू छिन्न भिन्नै हुनुहुन्छ नि। यो गोलमेज सम्मेलनका निम्ति पनि तपाईँहरूको एकरूपता भएको छैन होइन, आवाजमा पनि।
होइन, गोलमेज सम्मेलनमा तपाईँको गएर चाहिँ मैले भनिहालेँ, साथीहरू सबै चाहिँ हामी सङ्गठित त छु, गोलमेज सम्मेलनमा आबद्ध त भएका छु, होइन, हुनुपर्छ भन्ने खालको कुरा छ, सबैको कमिटमेन्ट छ, हामी सबै एक ठाउँमा छु। तर साथीहरूले अब चाहिँ तपाईँको आन्दोलन गरिराख्नु भएको छ, जस्तै खगेन्द्रजीले तपाईँको आन्दोलन गरिराख्नु भएको छ, अरू अरू साथीहरूले पनि गरिराख्नु भएको छ, त्यो उहाँको आफ्नो सङ्गठनको एउटा चाहिँ मुभमेन्ट अगाडि बढाइराख्नु भएको छ। यसले चाहिँ हामीले दलितहरूलाई राम्रै नै हुन्छ, शक्ति केन्द्रित हुन्छ। तर मुख्य कुरा के हो त भन्नुहुन्छ भने एकपटक हामीले देशमा चाहिँ तपाईँको कुरा चाहिँ मैले योभन्दा पहिला पनि यहाँसँग मैले चाहिँ बोल्दै गर्दा भनेको थिएँ, एकपटक नेपालको इतिहासमा जनविद्रोहको चाहिँ आवश्यकता दलितहरूको छ। अब चाहिँ तपाईँको सधैँ अरूको लागि रगत बगाउने दलित समुदायले अब आफ्ना लागि यदि म अभियन्ता, म अग्निशिखा, मेरो दलित, मेरो समुदायको, मेरो चाहिँ तपाईँको कुरा उत्पीडनमा परेका वर्ग समुदायको एकदम मुक्ति हुन्छ भने म पहिलो व्यक्ति म गोली खान तयार छु। पहिलो व्यक्ति म गोली, म तपाईँको रेडियो यो तपाईँको कुरा चाहिँ टेलिभिजन मार्फत भन्न चाहन्छु, समाज मुक्ति हुन्छ, समानान्तर समाजको एउटा चाहिँ न्यायपूर्ण तरिकाको एउटा चाहिँ अधिकार पाइन्छ भने म गोली खान तयार छु। म जस्ता धेरै तपाईँको युवाहरू तयार हुनुहुन्छ। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामी अब अरूको लागि होइन, हामी आफ्ना लागि, आफ्नो समुदायको लागि गर्नुपर्ने त्यो एउटा खालको अवस्था आएको छ र यो अवस्था अहिले सिर्जना यो राज्यले नै त्यो खालको वातावरण बनाइदिएको छ। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने नेपालको सबैभन्दा बढी समस्या भनेको नै तपाईँको एउटा जात व्यवस्था हो र तपाईँको हिन्दू अहिलेको यो संविधान, अब यो संविधानले पनि तपाईँको दलितहरूमाथि विभेद गरेको छ। संविधान बनाउने मान्छेले नै तपाईँको कुरा पुरानो तपाईँको मनुवादी ब्राह्मणवादी संरचनामा संरक्षण रहेको र मनुवादी स्मृतिबाट चाहिँ सञ्चालन भएको यो तपाईँको संविधान हो। यो संविधानले हामीले चाहिँ स्वीकार्दैनौँ।
अब तपाईँहरूले जुन सम्मेलन गर्नुहुन्छ नि, गोलमेज सम्मेलन, त्यो गोलमेज सम्मेलन भइसकेपछि सम्पूर्ण मुद्दाहरू समाप्त हुन्छ दलित समुदाय कि के छ?
यो गोलमेज सम्मेलनबाट हामी एउटा खालको विचार हामी निर्माण गरेर दलितहरूलाई तपाईँको कुरा चाहिँ कुन अब विभिन्न खालका विचारमा मन्थन हुन्छ। त्यहाँ कार्यक्रम तपाईँको कुरा 3 दिने 4 दिने कार्यक्रम हुन्छ गोलमेज सम्मेलनको। तपाईँको कुरा त्यो गोलमेज सम्मेलनमा सहभागी हुने मान्छेहरू तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको गैर दलितहरू होइन, नागरिक समाज, मानवाधिकारवादी सबैको सहभागिता त्यो गोलमेज सम्मेलनमा रहन्छ र तपाईँको यहाँहरू जस्ता राष्ट्रिय लेभलका पत्रकारहरूको पनि त्यहाँ उपस्थित रहन्छ। त्यसो भएकोले हामीले भनेको के हो त भन्नुहुन्छ भने त्यो एउटा चाहिँ नयाँ विचार तपाईँको गरेर नेपालमा दलितहरूलाई एउटा मार्ग दिने, दलितहरूलाई एउटा चाहिँ मुक्ति दिने, दलितहरूलाई एउटा चाहिँ तपाईँको गरेर समाज रूपान्तरण गर्ने एउटा खालको हामी मार्ग चित्रण हामी चाहिँ गर्छौँ। त्यहाँ गैर दलितहरूको पनि धेरै बौद्धिक लेभलका साथीहरू हुनुहुन्छ, गैर दलितहरूको पनि त्यहाँ तपाईँको विचारहरू आउँछ होइन, यो समाजलाई कसरी चाहिँ तपाईँको माथि उठाउन सकिन्छ होइन, पछाडि परेका दलितहरू गरिबहरूलाई कसरी यो चाहिँ गर्न सकिन्छ भन्ने विषयमा हाम्रो त्यहाँ छलफल हुन्छ। त्यो छलफलबाट हामीले के गर्छौँ भन्नुहुन्छ भने जब गोलमेज सम्मेलनले निकालेको नीति विचार र तपाईँको कुरा चाहिँ त्यसको एउटा खालको जुन ड्राफ्ट जो तयार पार्छौँ हामी राज्यलाई, त्यसपछि गोलमेज सम्मेलन भइसकेपछि राज्यलाई के गर्छौँ भने हाम्रा यी माग हुन् त अब चाहिँ राज्यले सम्बोधन गर्ने या नगर्ने, हामी चाहिँ ड्राफ्टहरू हामी चाहिँ हाम्रा ज्ञापन पत्रहरू बुझाउँछौँ राज्यलाई होइन, प्रधानमन्त्रीलाई बुझाउँछौँ। यदि प्रधानमन्त्रीले त्यसको कुनै पनि सुनाइ गरेन भने हामी अल्टिमेट दिन्छौँ, आन्दोलन को चरण भन्दैछु म तपाईँलाई। हामी तपाईँको अल्टिमेट दिन्छौँ 1 महिना 2 महिना, 1-2 महिनाभित्र हाम्रो चाहिँ मागले सम्बोधन भएन भनेपछि त्यो संविधान संशोधनका कुरा पनि हुन सक्छन्, अनि पुनर्लेखनको कुरा पनि हुनसक्छ, अन्य कुराहरू पनि। अब त्यो ड्राफ्ट मार्फत ज्ञापन पत्र हामी प्रधानमन्त्रीलाई बुझाउँछौँ। प्रधानमन्त्रीले सुनेर कुनै चासो दिएन भने पछि गएर हामीले के गर्छौँ भने यो राज्यका विरोधमा दलितहरूले गोलमेज सम्मेलनबाट तपाईँको जुन खालको एजेन्डा हामीले राज्यलाई दिएका थियौँ त्यो एजेन्डा कार्यान्वयन नगर्ने भइसकेपछि हामी आन्दोलनको घोषणा गर्छौँ। सरकारका विरोधमा हामी आन्दोलनको घोषणा गर्छौँ। आन्दोलनको घोषणा हामी यसरी गर्छौँ कि तपाईँको चरमबद्ध तरिकाले, क्रमबद्ध तरिकाले तपाईँको आन्दोलन विभिन्न तरिकाले आन्दोलनका घोषणा हामी गरिसकेपछि अन्तिममा के हो त भने सरकारका विरोधमा नै हामी जनविद्रोह गर्न बाध्य हुन्छौँ। किन भन्नुहुन्छ भने जनविद्रोह भनेपछि आज यो जनविद्रोह भनेको कस्तो के हो भन्ने खालको पनि कुरा होला, तर त्यो जनविद्रोह हाम्रो यस्तो खालको जनविद्रोह हुन्छ, हामी मान्छे मार्ने होइन, तपाईँको कुरा जङ्गल पस्ने अनि तपाईँको लडाइँ सुरु गर्ने, हतियार उठाउने भन्ने खालको जनविद्रोह होइन। हाम्रो जनविद्रोह भनेको के हो त भने जनता तपाईँको कुरा चाहिँ गाउँबाट, सहरबाट, विभिन्न ठाउँबाट, जिल्लामा चाहिँ तपाईँको केन्द्रीय सदरमुकाममा दलितहरू केन्द्रित हुन्छन् होइन, तपाईँको कुरा चाहिँ सदरमुकाममा प्रदेश स्तरीय चाहिँ तपाईँको र दलितहरू सहभागिता हुन्छन्। हामी चाहिँ जनतालाई रोडमा उतारेर कमसेकम 5औं दिन, 10औं दिन, एकौँ महिनासम्म हामी तपाईँको कुरा त्यहीँ खाने, त्यहीँ बजाउने, त्यहीँ नाच्ने, त्यहीँ रमाउने, त्यस्तो खालको शान्तिपूर्ण तरिकाको चाहिँ आन्दोलन हुन्छ। र तपाईँको यो नेपालमा के भइरहेको छ भने एउटा अन्तर्राष्ट्रिय मिडिया, अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान केन्द्रित हुन्छ। नेपालमा यत्रो दिनसम्म तपाईँको दलितहरू रोडमा छन्, के भइरहेको छ भन्ने हुन्छ। त्यसपछि गएर हामी के गर्छौँ भने त्यसैको बिचमा हामी संयुक्त राष्ट्रमा पनि तपाईँको कुरा चाहिँ हामी हाम्रा मागहरूलाई चाहिँ त्यहाँ उ गर्ने र तपाईँको कुरा नेपालमा जातीय छुवाछुतको विरोधमा र सरकारले कुनै पनि व्यवस्था हामीमाथि वास्ता गरेन भनेर हामी तपाईँको यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने प्रक्रिया अगाडि हुन्छ। त्यसपछि गएर राज्यले यी हाम्रा नागरिक हुन् या होइन, या राज्यले हामीलाई यहाँबाट लखेट्छ, दलितहरू नेपालका नागरिक होइन भनेर राज्यले हामीलाई लखेट्छ, कुन ठाउँमा जाने हामी विदेशी शरणार्थी भएर जानु त, तर यहाँ मान्छे भएर चाहिँ हामीले यहाँ यदि यहाँ बाँच्न दिइन्न भने, मान्छे सरह व्यवहार गरिन्न भने हामी नेपाली हुनु र नहुनुमा कुनै अर्थ छैन। त्यसो भएकोले गर्दा के भने लडाइँ हामी अन्तिममा चाहिँ तपाईँको जनविद्रोहको लडाइँ हामी गर्छौँ। त्यो राज्यले त्यसको जिम्मा राज्यले लिनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारका निम्ति धेरै धेरै धन्यवाद।
यहाँले पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा र मलाई चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
दर्शकहरू, आज हामीले नेपालको पछिल्लो अवस्था, त्यसमा पनि अझ दलितहरूको अवस्था के छ र राज्यले अहिले गरिरहेको व्यवहार के छ, अझ नेपालमा विभिन्न किसिमका अभियानहरू चलिरहेका छन्, त्यो अभियान सञ्चालन गर्ने अभियन्ताहरूले के गरिरहेका छन् र गोलमेज सम्मेलनका प्रश्नहरू के हुन् अथवा गोलमेज सम्मेलनले के गर्छ र पछिल्लो क्रममा घटेका घटनाहरूको निष्कर्ष के निस्किन्छ र दलित अभियन्ताहरू अझ दलित आन्दोलनका अगुवाहरूले के गरिरहेका छन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्छ दलित जनजागरण अभियान नेपालका संयोजक अग्निशिखा। उहाँ गोलमेज सम्मेलन तयारी समितिको प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो अवस्थाका विषयमा कुराकानी गऱ्यौँ। हामी अर्को विषयका साथ कैलाश टकमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।